मानवीय गतिविधिका कारण उत्सर्जन हुने हानिकारक कार्बन सोसेर आफ्ना लागि खाना बनाउने गर्छ बोट बिरुवाले। यही भएर नै मानिस र वातावरणका लागि रुख बिरुवाको महत्त्व धेरै छ। रुख र वनस्पतिको प्रजाति अनुसार यसले सोस्ने कार्बनको मात्रा पनि फरक फरक छ। एन्साबले सन् 2016मा गरेको सर्वेक्षण अनुसार दोलखाको चर्नावती भूपरिधिका 73वटा सामुदायिक वनले औसत 235.37 टन प्रति हेक्टर कार्बन सोसेर राखेको देखिन्छ। यसरी सोसेर राखेको कार्बन वायुमण्डलमा जान पाउँदैन। जलवायु परिवर्तनको मुख्य कारक मानिने कार्बन डाइअक्साइड रुख बिरुवाले सोस्दा पृथ्वी तातिनबाट बच्छ। वन कार्बन सञ्चित बढाउन दिगो वन व्यवस्थापन गर्दै वन स्रोतको उपयोग गर्ने तरिकामा सुधार गर्नुपर्छ। वन र जैविक विविधता संरक्षणका चुनौतीहरूलाई सहभागितामूलक ढङ्गबाट विश्लेषण गरी क्षति न्यूनीकरणका उपाय अवलम्बन गर्नुपर्छ। वैकल्पिक ऊर्जाको प्रवर्धन गर्दै वन समूहहरूमा सुशासन कायम गर्दा यो अझ प्रभावकारी हुन्छ। आवधिक रूपमा वन र जैविक विविधताको अनुगमन र योजनाको निरन्तर कार्यान्वयन जरुरी छ। वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणका काम गर्दा उपभोक्ताहरूले आफ्नो वनमा भएको कार्बन र अन्य सेवाहरू नाप्ने तरिका जाने। वन तथा पारिस्थितिकीय सेवाहरूको संरक्षण, दिगो व्यवस्थापन र उपयोग गर्न सिके। वन क्षेत्रबाट पाइने लाभहरू र यसको विनाशका कारक तत्त्व पत्ता लगाए। समुदाय स्तरमा स्वतन्त्र पूर्वसूचित सहमति लिने काम गरे। वनमा भएको कार्बन र अन्य पारिस्थितिकीय सेवाहरूको मापन गरे र नियमित अनुगमनको काम थाले। उच्च संरक्षण मूल्य भएका वन क्षेत्रहरूको पहिचान तथा नक्साङ्कन गरे, तिनको संरक्षण योजना बनाए र कार्यान्वयन गर्न थाले। समूहमा आबद्ध दलित, जनजाति, महिला, गरिब लगायत सम्पूर्ण उपभोक्ताहरूको सहभागितामा कार्बन र अन्य सहलाभहरूको संरक्षण र अभिवृद्धिका लागि फरेस्ट स्टेवार्डसिप काउन्सिल FSC को मापदण्ड बमोजिम समूहको विधान र वन कार्ययोजनालाई परिमार्जन गरी सम्बन्धित कार्यालयको स्वीकृति लिए। वन पैदावारको दिगो सङ्कलन तथा व्यवस्थापन, आगलागी नियन्त्रण, कार्बन उत्सर्जन कम गर्न वैकल्पिक ऊर्जाको प्रयोग, कामदारको स्वास्थ्य र सुरक्षा तथा समूह व्यवस्थापन र वन व्यवस्थापन सम्बन्धी भएका गतिविधिहरूको रेकर्ड राख्ने तरिका सिके। सम्पन्नता स्तरीकरण गरे र सोही बमोजिम वन तथा पारिस्थितिकीय सेवाबाट प्राप्त हुने लाभहरूको न्यायोचित वितरण गर्ने प्रणालीको अभ्यास गरे। वन कार्ययोजना अनुसार उपभोक्ताहरूको सहभागितामा कार्बन, पानी, माटो र जैविक विविधताको संरक्षण, दिगो व्यवस्थापन र समूहमा सुशासन अभिवृद्धिका काम थाले। भूपरिधिकै वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणले ती वन र वन क्षेत्रले सञ्चित गरेको कार्बनलाई अभिवृद्धि गर्न र अन्य सहलाभहरू जैविक विविधता संरक्षण, माटो संरक्षण, पानी संरक्षण र पर्यटकीय सेवाहरूको दिगो संरक्षण र व्यवस्थापनको सुनिश्चितता गर्दछ, जुन स्थानीय बासिन्दा र सम्पूर्ण प्राणी जगतकै लागि महत्त्वपूर्ण कुरा हो। यसले रेडको सामाजिक र वातावरणीय मापदण्डलाई समेत पूरा गर्ने देखिन्छ। सन् 2016मा कार्बन नाप्दा उनीहरूको वनमा सन् 2010को तुलनामा झन्डै 26 टन प्रति हेक्टर कार्बनको सञ्चित बढेको पाइयो। यहाँको 1 हेक्टर वनमा रहेका रुख बिरुवाले वर्षेनी 4.33 टन कार्बन अर्थात् झन्डै 16 टन कार्बन डाइअक्साइडलाई वायुमण्डलबाट सोसेर राख्ने काम गर्छ। यसरी जम्मा भएको कार्बन अन्तर्राष्ट्रिय बजारमा बिक्री समेत हुन्छ। विकसित देशहरूले विकासोन्मुख देशमा भएको कार्बन सञ्चित किनेर आफ्नो कार्बन उत्सर्जन न्यूनीकरणको लक्ष्य हासिल गर्न पाउने भएपछि हाम्रा वनले सञ्चित गर्ने कार्बनले अन्तर्राष्ट्रिय बजार पाउने सम्भावना बढेको हो। यसरी वनमा भएको कार्बन बढाउँदै आम्दानी वृद्धि गर्न सकिने देखिएको छ। त्यसैले अहिले उनीहरू फरेस्ट स्टेवार्डसिप काउन्सिलको मापदण्ड अपनाई स्थानीय बासिन्दाको आवश्यकता पूरा गर्दै वनको हैसियत सुधार र जैविक विविधता र अन्य पारिस्थितिकीय सेवाहरूको संरक्षण र दिगो व्यवस्थापन गर्दै वनमा कार्बन सञ्चित बढाउने उपायमा लागेका छन्।
कार्बन सञ्चित भए बापत पनि पैसा आउने त्यो पनि सिस्टम भएर चाहिँ प्रमाणीकरण हुनु धेरै राम्रो।
वनमा कति स्टक कार्बन छ भनेर होइन, र कार्बन अहिले चाहिँ अहिलेको विधानमा चाहिँ हाम्रो के भने कार्बन यति स्टक छ, सञ्चित यति छ भनेर त्यो पनि राखेको छ होइन।
इकोसिस्टम मार्केट प्लेसले सन् 2016मा गरेको अध्ययनले फरेस्ट स्टेवार्डसिप काउन्सिलको दिगो वन तथा पारिस्थितिकीय सेवाको प्रमाणीकरण गरेका वनमा सञ्चित कार्बनले प्रिमियम मूल्य पाउने देखाएको छ। विश्व बजारमा रहेका कार्बन खरिदकर्ताहरूले यस्तो कार्बनलाई झन्डै 7% बढी प्रिमियम मूल्य तिर्न सक्ने अध्ययनको निचोड छ। संरक्षणका काम गरे बापतको पैसा लिइसकेपछि फेरि वन विनाश भएमा किन्ने र बेच्ने दुवै पक्ष बदनाम हुनेछन्। यस्तो खतराबाट बच्न र आफ्नो जङ्गलले बचाउने कार्बन र अन्य सहलाभहरू दिगो छन् भन्ने सन्देश दिनका लागि समेत एफएससी वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण आवश्यक छ।
वनको क्षयीकरण रोक्नलाई पनि वन व्यवस्थापन गरेर गर्ने हो। वन विनाश हुनलाई रोक्ने कुरा पनि वन व्यवस्थापन गरेर गर्दै त्यो रोक्ने हो, त्यत्तिकै रोकिँदैन। र अरू वन कार्बनको सञ्चित बढोत्तरी गर्ने कुरा पनि वन व्यवस्थापनबाट गर्ने। त्यसो भएपछि दिगो वन व्यवस्थापन गर्नु नै ऋण कार्यान्वयन गर्नु हो। त्यस कारणले दिगो वन व्यवस्थापन भयो कि भएन भनेर मापन गर्ने आधार चाहिँ वनको प्रमाणीकरण हो। प्रमाणीकरण गरेर दिगो वन व्यवस्थापन गर्छन् जुन समूहहरूले, र प्रमाणीकरण नगरिकन गर्ने व्यवस्थापक समूहभन्दा उनीहरूलाई अलि बढी इन्सेन्टिभाइज गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
यसरी चर्नावती भूपरिधिका सामुदायिक वनहरूले पारिस्थितिकीय सेवाहरू समेतलाई समेटी एफएससी वन प्रमाणीकरणको मापदण्ड लागू गर्दा वन पैदावार र अन्य सेवाहरूलाई क्षति नपुर्याई कार्बन सञ्चितमा अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रममा यी कुराहरू समावेश हुनु अहिलेको मुख्य आवश्यकता हो। अनि एफएससीद्वारा प्रमाणीकरण भएको कार्बनको बजार प्रवर्धन गर्दै प्रिमियम मूल्यसहित कार्बन व्यापारका लागि समुदायलाई सहयोग गर्नुपर्ने देखिन्छ।